Good afternoon everyone. आज हामी नाइमा अटो सोमा छौँ। अटो सो सुरु भएको आज छैटौँ दिन अर्थात् अन्तिम दिन हो। 11 तारिकदेखि सुरु भएको यो अटो सो आज सकिँदैछ, सम्पन्न हुँदैछ। यो अटो सोमा 55वटा ब्रान्डका गाडीहरू, चार पाङ्ग्रे दुई पाङ्ग्रे गाडीहरू र प्रदर्शनीमा राखिएका थिए र 53वटा ब्रान्डका गाडीहरू नयाँ लन्च नै भइसकेको छ। र त्यो लन्च हुने क्रममा एकदमै सुरुको दिनदेखि आज अन्तिम दिनसम्म पनि उत्तिकै घुइँचो देखिएको छ। यहाँ एकदमै दर्शकवृन्दहरू गाडी किन्न हेर्न रमाइरहनु भएको छ, खुसी भइरहनु भएको छ। र यहाँ आज मात्र नभएर यो विभिन्न लोकप्रिय ब्रान्डहरू, एकदमै बजारमा लोकप्रिय बनेका ब्रान्डहरू चाहिँ नि धेरै बुकिङ पनि भइरहेको छ। जस्तै BYD, Leaf, Chery अनि एथर लगायतका विभिन्न गाडीहरू र अमोडाका पनि विभिन्न ग्रुपहरूका गाडीहरू चाहिँ यहाँ एकदमै धेरै बिक्री भइरहेको पाइएको छ। त्यस्तै गरेर टोयोटा गाडी पनि एकदमै धेरै बिक्री भएको भनेर हामीलाई हिजै जानकारी गराइसक्नु भएको थियो। आजसम्म यो तथ्याङ्क आउन बाँकी नै छ, तर पनि हिजोसम्म गरेर 1,50,000 भन्दा बढी अवलोकनकर्ताहरूले यो नाइमा अटो सोको अवलोकन गरिसक्नु भएको छ। र आज हामी अन्तिम दिनमा छौँ। यो अन्तिम दिनमा अझ धेरै भिडभाड देखिएको छ। हिजो त यहाँ व्यवस्थापन गर्न पनि आयोजकलाई गाह्रो भएको थियो, सार्वजनिक बिदाको दिन परेको हुनाले आज पनि बढ्दो क्रममा रहेको छ। र अब हामी बिस्तारै यो आज समापनतिर अर्थात् लास्टतिर फेरि यस्तै खालका के हुन्छ यहाँ अब नाइमा अटो सोमा के कस्तो कुराहरू देखिन्छ, दर्शकहरूको प्रतिक्रिया पनि हामी सकलिनेछौँ। आज नाइमा अटो सोमा आउनुभएछ, हजुरलाई भित्रदेखि आउनु मन लागेको त्यसो जाउँदै भनेर आइदिएको।
अहिले म वर्षै म आउँछु, किनभने नारा मात्रै उनीहरूले आउँथ्यो। अहिले म खोलेर त्यो नाइमा नारा होइन, म जहिले पनि आउँछु, किनभने यहाँ यो ठाउँमा आउँदाखेरि चाहिँ धेरैवटा चाहिँ अब गाडीहरू होइन, सबै कुराहरू के कस्तो छ जानकारी हुन्छ, नयाँ नयाँ कस्तो आएछ, हस्पिटल आउनु लाग्छ।
सबै ब्रान्डहरू हेर्नुभयो हजुरले,
अहिले करिब आफ्ना सबै हेऱ्यौँ।
कुन मन पर्यो सबभन्दा बढी?
होइन, अहिले एउटा चाहिँ मलाई त्यहाँ सोचेको चाहिँ थिएन होइन, यो आइसकेपछि फर्स्ट त लिस्टमै थियो, मैले साथीको लागि गाडी बुक गरेर आएको होइन। हामीले हाम्रो लिस्टमा चाहिँ अग्रेसिभ बाइक लिस्टमा अरू थियो, त्यहाँ आउँदाखेरि त्यो पेट्रोल मोटरको चाहिँ हावल भन्ने चाहिँ एउटा राम्रो गाडी देखेँ क्या।
हावल रोज्नुको कारण के हो सर?
त्यसको के छ भने त्यसको प्राइस कति छ है, त्यो प्राइस कति छ। अरू गाडी अब मैले नाम त लिन चाहिनँ, अहिले धेरै मार्केटमा चलिरहेको छ। त्यो गाडीको फिचर सबै छ त्यसमा, तर के छ भने त्यो हेभी छ गाडी है। त्यो चाहिँ झन्डै 100 प्लस वाटको चाहिँ तपाईँको चाहिँ मोटर रहेछ होइन, अनि त्यसपछि 58 किलोवाटको ब्याट्री पनि छ होइन। र कम्पनी पनि अब राम्रो छ, पेट्रोल जस्तो भएको राम्रो लागेको मलाई चाहिँ। अब त्यसको रिभ्यू त हेर्नु लागि हामी बुक गरेर हिँडेको छ, अब रिभ्यू हेर्छौँ, त्यसलाई चाहिँ फाइनल गर्छौँ।
त्यसलाई रोज्नुको कारण चाहिँ नि भनौँ न त्यो राम्रो।
गाडी त्यस्तो छ भने त्यो चाहिँ अलिकति एसयुभी टाइपको होइन, कार गरेर एसयुभी टाइपको होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको गाडी हेभी पनि देखिन्छ र त्यसको पावर पनि धेरै राम्रो छ, माइलेज पनि राम्रो जस्तो लाग्छ। किनभने 400+ भनेको छ माइलेज, कम्पनीले तपाईँको 405 भनेको छ, तर रियल लाइफमा पनि 400+ छ, माइलेज दिन्छ भनेको।
हजुर,
सबै राम्रो छ, फिचर सबै राम्रो।
सबै राम्रो भयो, त्यसको लागि त्यो बुकिङ गर्नुभयो हजुर साथीको लागि होइन? भनौँ न, हजुर पोहोर साल पनि नाइमा अटो सोमा आउनु भएको थियो, यो वर्ष पनि आउनुभयो, के फरक चाहिँ के पाउनु भयो?
फरक त धेरै फरक छ। पहिले त भित्रबाट मात्रै थियो, धेरै भित्रबाट चाहिँ थियो, यस्तो बाहिरसम्म थिएन। अब बाहिरबाट रहेछ, धेरैवटा स्टलहरू त थिए होइन, गाडीहरू पनि नयाँ नयाँ देखेँ होइन, बसहरू नयाँ नयाँ देखिरहेको छु। पहिले भन्दा अहिले धेरै बढेछ र मान्छेहरू पनि भिड पनि आज लास्ट डे हो नि त होइन, म लास्ट डे आउँदा खास खाली खाली देख्थ्यो, खासै मान्छेहरू पनि थियो है। तर आज चाहिँ जुन भिड देखिरहेको छु, त्यसले गर्दाखेरि मानिसहरूको चाहिँ मोटर पर्चेस चाहिँ आकर्षण गरेको देखियो। उनीहरूले यो हिसाबले हेर्नु हो भनेदेखि चाहिँ नेपालीहरूको यो हिसाबले धेरै बढेको जस्तो लाग्छ। किनभने गाडीमा त्यस्तो भिड छ क्या होइन, त्यो देखेर।
भिडभाड देखेर त्यस्तो फिल भयो। हाम्रो इकोनोमी चलायमान बनाउन यसले कतिको रोल खेल्ला सर?
होइन, यस्तो छ, अब यो इकोनोमी चलायमान कुरो चाहिँ के हो, सबै इम्पोर्ट गर्नुपर्ने हो होइन, हाम्रो आफ्नै प्रोडक्ट होइन होइन। अब कतिपय रूपमा अहिले किन गभर्मेन्टले सपोर्ट गर्दाखेरि जो भ्याटहरू पनि गरेको छ होइन, उता पनि धेरै इम्पोर्ट गरेको कुरामा त गभर्मेन्टलाई हिसाबले जान्छ होइन। अब तपाईँको कस्टम ड्युटी भन्नु सेक्साइज ड्युटी भ्याटहरू जान्छ, तर खास अरूलाई चाहिँ त्यति असर गर्छ जस्तो मलाई लाग्दैन। किनभने इम्पोर्ट हामी जुन सामानहरू युज गर्दाखेरि त हाम्रो थप त्यसले मद्दत गर्छ जस्तो मलाई लाग्छ।
हजुरको चाहिँ परिचय नि भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
होइन, म त सामान्य अब रिटायर कर्मचारी हो, रिटायर कर्मचारी।
नाम भनिदिनुहोस् न भने मैले।
सुनिरहेको
हस्, thank you sir.
हस्, हजुर।
सर, हजुरलाई हाम्रो अर्थमा स्वागत छ। हजुर नाइमा अटो सोमा आउनुभयो, यहाँ लिफ मोटरको चाहिँ नि हजुरले बुकिङ पनि गर्नुभयो। हजुर आउँदा सिधै यहीँ आएर बुकिङ गर्नुभयो कि अर्थात् नाइमामा सबै अरू ब्रान्डका गाडीहरू पनि हेरेर आउनुभयो?
हस्, धन्यवाद। अब नाइमामा चाहिँ अब अरू पनि हेर्दै हेर्दै आएँ, बिवाइडीमा हेरेँ, त्यसपछि यो एमजीमा हेरेँ होइन, त्यसपछि चेरीमा हेरेँ, अनि अन्तिममा यहाँ आएर हेरेको। यहाँ चाहिँ मैले पहिल्यै अनलाइनमा पनि सोसियल मिडियामा पनि हेरेको थिएँ, अनि लास्टमा चाहिँ यहाँ आएँ।
हजुर, कस्तो लाग्यो यहाँको गाडी बुकिङ गर्नुको कारण चाहिँ नि के हो खास चाहिँ?
यस्तो छ, मैले अनलाइन हेर्दाखेरि दुई तिनवटा कुराहरू, यसको चाहिँ ग्राउन्ड क्लियरेन्स भयो, त्यसपछि चार्जिङको कुरा भयो, त्यसपछि बुट स्पेसको कुरा भयो, त्यसपछि अनि यसले चाहिँ एउटा स्पेयर टायर पनि दिने र यसको कलर पनि अलि आकर्षित लागेर हो।
हजुर, आफूलाई हजुर, हजुरले अब यो पहिलो गाडी हो कि हजुरको के हो?
यो मेरो पहिलो हो।
पहिलो हो। ए, यो चाहिँ नि पहिल्यै चोइसमा चाहिँ हजुरले यो राम्रो लिफ मोटरलाई रोज्नु भयो।
अहिले हजुर अब त्यो चलाएको त छैन, तर हेर्दाखेरि यसको सबै फिचर्सहरू हेर्दाखेरि कस्ट इफेक्टिभ पनि र राम्रो पनि लाग्यो।
कस्ट पनि हजुरको रेन्जमा मिल्यो।
मेरो अनुसार
मिल्यो। के अरे, अब हजुरको यो गाडी चाहिँ कतिसम्म हजुरले यही गाडीमा चाहिँ निरन्तरता दिइरहनुहुन्छ क्या, के भन्छ, कस्तो छ चोइस?
अब यस्तो छ, अब अहिलेसम्म त चलाएको छैन, सुरुमा चलाएर हेर्नु पऱ्यो।
हजुर हजुर
चलाएर हेरेपछि यसको पर्फर्मेन्स कस्तो छ होइन, अनि स्पेयर पार्ट्सहरू एभाइलेबिलिटी कतिको छ, अनि अब डिलरबाट कतिको फ्युचरमा सेल्स पछिको सर्भिस कतिको हुन्छ त्यसमा डिपेन्ड गर्छ।
हजुर हजुर हजुरको परिचय पनि एकचोटि।
मेरो नाम चाहिँ बुद्ध श्रेष्ठ हो। मेरो घर चाहिँ ओरिजिनल घर चाहिँ ओखलढुङ्गा हो।
हजुर, केसँग हजुर जोइन हुनुहुन्छ, संस्थासँग कुन?
म चाहिँ यो United Mission to Nepal Medical and Development Trust भन्ने एउटा संस्था छ, त्यहाँ ओखलढुङ्गामा एउटा हस्पिटल खोल्नु भएको छ उहाँहरूले, त्यो संस्थामा चाहिँ आबद्ध छु।
हजुर हजुर, हस्, thank you sir.
हस्।
सर, तपाईँलाई स्वागत छ हाम्रो अर्थमा।
धन्यवाद।
हजुर, अब यो नाइमा अटो सोको आज अन्तिम दिन होइन, 6 दिनसम्म उत्तिकै भिडभाड देखाएको छ, कस्तो बेला भइरहेछ हजुरको?
समग्रमा हेर्दाखेरि अब लास्ट इयरको भन्दा चाहिँ योपालि क्राउड अलिक धेरै पनि छ, अलिकति क्वालिटीको क्राउड पनि छ होइन। त्यो गाडी किन्ने ग्राहकले नै अलिकति आउनु भएको जस्तो लाग्छ। तर एउटा फरक भनेको चाहिँ ग्राहकहरू आफैमा पनि धेरै बुझेर धेरै रिसर्च गरेर आउनु भएको छ। त्यो नै एउटा उपलब्धि हो। नेपालको क्राउड पनि एजुकेसन लेभल पनि बढेको छ भन्ने जस्तो लाग्यो एउटा हिसाबले भने। दोस्रो चाहिँ गाडीप्रतिको आकर्षण अथवा कति स्टुडेन्ट लेभलमा, कति चाहिँ गाडीको इन्थुजियास्ट भएर, कोही चाहिँ कन्टेन्ट क्रिएसनको हिसाबले धेरै नयाँ नयाँ अपर्च्युनिटीहरू भएर चाहिँ यो अटो सो चाहिँ अवलोकन भइरहेको जस्तो लागिरहेको छ।
कतिचोटि पुग्नुभयो हजुरलाई थाहा छ?
हजुर,
यहाँ अवलोकनकर्ताहरू कतिचोटि,
हजुर,
अवलोकनकर्ताहरू चाहिँ नि कति
ए अवलोकन गर्दा त हाम्रो 1.5 लाख भइसक्यो होला, किनभने त्यो नाइमाबाट डेटा थाहा हुन्छ। तर हाम्रोवाला उसमा चाहिँ टेन्टेटिभली राम्रै क्राउड चाहिँ पर डे मोर देन 200-300 क्राउड चाहिँ भिजिट स्टलमा आइरहनु भएको।
फिडब्याक कस्तो आइरहेछ यहाँ हजुर घुमिरहनु भएको छ?
फिडब्याक राम्रो छ, फिडब्याक राम्रो छ भनिहालेँ। अब हामी मात्र एउटा यस्तो विक्रेता होला जसले चाहिँ नेपालमै एसेम्बल गरेको गाडी बेचिरहेको छौँ, बिक्री वितरण गरिरहेको छौँ। हाम्रो फ्याक्ट्रीको भिडियो पछाडि राखेको छौँ। कुन लेभलमा चाहिँ हाम्रो फ्याक्ट्रीमा इन्भेस्ट गरेको छ, कुन लेभलमा चाहिँ हाम्रो पिपलहरूलाई चाहिँ ट्रेन गरेको छ, कुन लेभलको चाहिँ हामीले ओभरअल अटोमोटिभ सेक्टरलाई चाहिँ कसरी बुझेको छ र कसरी त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ भन्ने कुरा चाहिँ हामीले सोकेस गरेको छौँ। त्यसलाई एप्रिसिएट गरेको पनि धेरै भएको छ। त्यही नै एउटा उपलब्धिको कुरा हो।
अपेक्षा अनुरूप भएको छ यसको मतलब।
यस लक्ष्मी ग्रुपको अन्तर्गतमा चाहिँ मैले प्यासेन्जर कार डिभिजन हेड गर्छु होइन। अब हामीले योपालि चाहिँ दुईवटा नयाँ ब्रान्ड इन्ट्रोड्युस पनि गरेको छौँ। पावर ट्रेनको हिसाबले चाहिँ बिएआइसी जुन चाहिँ हाइब्रिड इन्जिनमा त्यो पनि गरेको छौँ भने आर फक्स हिजो मात्र हामीले अनभिल गऱ्यौँ, त्यसले पनि एकदमै राम्रो अट्र्याक्सन पाएको छ। जो चाहिँ ब्याट्री इलेक्ट्रिकमा मात्र गाडी आउँछ। अब त्यसभन्दा बाहेक हामीसँग अलरेडी केही कोटिक ब्रान्ड अलरेडी छ। अब समग्रमा यसो हेर्दाखेरि एकदमै राम्रो टोटल अलमोस्ट एन्ड अफ नाइमा हामी अटो सो भइरहेको छ र एकदमै राम्रो छ।
Thank you.